You in my channel Mathematical Clinic of Subash Jha. आज हामी मोडल क्वेसन गर्ने क्रममा क्वेसन नम्बर 22 मा आइपुगेका छौँ है त। 8 मार्क्सका क्वेसन तिनवटा जुन सोधिने गरिन्छ, क्वेसन नम्बर 22, क्वेसन नम्बर 21 र क्वेसन नम्बर 20। फर्स्ट मोडल सेटको हामी 22 नम्बर क्वेसन गर्दैछौँ। 22 मा एबिसी भन्ने क्वेसन रहेछ। एमा भनेको छ, हेर्नुहोस् त यहाँ क्वेसन लेखिरहेको छ। क्वेसनले भनेको छ define derivative of a function. पहिला डेरिभेटिभको डेफिनेसन लेख्नुपर्ने, त्यसपछि भनेको छ find from definition the derivative of 1 upon under root 5x minus 2। त्यस पश्चात डेरिभेटिभको डेफिनेसन लेखिसके पश्चात फर्स्ट प्रिन्सिपल युज गरेर, डेफिनेसन भनेको फर्स्ट प्रिन्सिपल युज गरेर यसको डेरिभेटिभ निकाल्नुपर्छ। दुईटै काम गर्नुपर्ने हो। पहिला डेरिभेटिभको डेफिनेसन लेख्नुपर्ने हो र तत्पश्चात यही डेफिनेसन युज गरेर यो एक्सप्रेसनको डेरिभेटिभ निकाल्ने हो है त। हेरौँ त सबभन्दा पहिला डेरिभेटिभको डेफिनेसन। एउटा फङ्सन लिँदैछु म, let y equal to fx be a function continuous on कतैवटा continuous लिँदैछु म, closed interval a comma b। हेर्नुहोस् है, y equal to fx एउटा फङ्सन छ, हामीले कन्टिन्युटी पढेका छौँ। यो फङ्सन कहाँनिर कन्टिन्युस छ त? क्लोज्ड इन्टरभल एबीमा कन्टिन्युस छ। Then it is said to be differentiable at x belongs to open interval AB. ध्यान दिएर सुन सबैजना, y equal to fx एउटा फङ्सन हो जुन क्लोज इन्टरभल एबीमा कन्टिन्युस छ। कन्टिन्युस छ भने इन्ड पोइन्ट बाहेकको पोइन्टमा, हेरौँ न यहाँ ओपन इन्टरभलमा लिएको छु ए कमा बी। ओपन इन्टरभल भनेको यसमा ए र बी छैन, ए भन्दा ठुलो र बी भन्दा साना कुनै पनि नम्बर एक्समा, रियल नम्बर एक्समा त्यतिखेर डिफरेन्सिएबल हुन्छ if limit x tends to 0 fx plus x minus fx by x exists finitely. यदि यो लिमिटको भ्याल्यु, ध्यान दिएर सुन, यो लिमिटको भ्यालु एक्जिस्ट गर्नु पर्यो क्या। हामीलाई के थाहा छ भने सबै पोइन्टमा सबै लिमिटको भ्यालु एक्जिस्ट गर्दैन। हामीले पढेका छौँ नि, थुप्रै त्यस्ता इक्जाम्पल पढेका छौँ जस कुनै बेला left hand limit equal to right hand limit हुँदैन, होइन? त हामीले के जानेका छौँ भने हरेक फङ्सनको हरेक पोइन्टमा लिमिट एक्जिस्ट गर्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि ग्यारेन्टी छ भने, यदि यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने, अझ एक्जिस्ट गर्ने मात्रै होइन, यसको भ्यालु त इन्फिनिटी पनि आउन सक्छ नि। इन्फिनिटी आउनु भएन, फाइनाइट नम्बर आउनु पर्यो। फाइनाइटली एक्जिस्ट गर्छ भने यो लिमिटको भ्यालु यदि फाइनाइटली एक्जिस्ट गर्छ भने यो एक्स भन्ने पोइन्टमा यो फङ्सनलाई डिफरेन्सिएबल भनिन्छ अथवा डेरिभेबल भनिन्छ। मजाले बुझ्यो? फेरि पनि सुन, y equal to fx एउटा फङ्सन हो जुन क्लोज इन्टरभल एबीमा कन्टिन्युस छ। भनेपछि एदेखि बीसम्मको सम्पूर्ण पोइन्टहरूमा होइन कर्भको ग्राफ ब्रेक भएको छैन, बुझिरहेछस् नि? के अरे फङ्सनको कर्भ ब्रेक भएको छैन, त्यस्तो खालको फङ्सन छ। भनेदेखि यो इन्ड पोइन्ट बाहेकको कुनै एउटा पोइन्टमा त्यतिखेर एक्स भन्ने पोइन्टमा त्यतिखेर डिफरेन्सिएबल हुन्छ, त्यसको डेरिभेटिभ निकाल्न सकिन्छ जतिखेर यो लिमिटको भ्याल्यु, यो जुन एउटा कम्बिनेसन छ नि फङ्सनहरूको, यो लिमिटको भ्याल्यु फाइनाइटली एक्जिस्ट गर्छ। एक्जिस्ट पनि गर्नु पर्यो, अझ कसको नम्बर आउनु पर्यो? Finite number, finite real number आउनु पर्यो, इन्फिनिटी आउनु भएन। र यही लिमिटको भ्यालुलाई हामी के भन्छौँ? डेरिभेटिभ भन्छौँ। And the value of this limit is called derivative. And the value of this limit in this case is called the derivative. Derivative denoted by, derivative लाई हामी दुई तरिकाले रिप्रेजेन्ट गरेका थियौँ। Denoted by derivative लाई dy by dx ले सङ्केत गरेका थियौँ हामीले, f dash x ले सङ्केत गरेका थियौँ हामीले, अथवा y1 ले सङ्केत गरेका थियौँ। तिनवटा नोटेसन हुँदो रहेछ। यो भएको डेरिभेटिभको डेफिनेसन एक मार्कमा। मजाले बुझ्यो?
क्वेसनले भनेको छ, सोध्न सक्छ है, यो इम्पोर्टेन्ट क्वेसन हो। 12 क्लासको ट्रेन्ड देख्दा यस्तै खालको क्वेसन्सहरू आउला जस्तो लागिरहेछ। क्वेसनले भनेको थियो कि फाइन्ड the, यहाँ एउटा क्वेसन छँदैछ कि find the derivative of a function। एउटा फङ्सन एफएक्स छ, यसको डेरिभेटिभको डेफिनेसन लेखेको छु। यो फङ्सन त्यतिखेर डिफरेन्सिएबल हुन्छ जब यो लिमिटको भ्यालु फाइनाइटली एक्जिस्ट गर्छ र त्यो जुन नम्बर आउँछ नि यो लिमिटको भ्यालु, त्यो नम्बर नै के हो त? यो फङ्सनको डेरिभेटिभ हो। चाहिँ रिजल्ट आउँछ नि, त्यो रिजल्ट नै के हो? यो फङ्सनको डेरिभेटिभ हो। ठिक छ? फर्स्ट पार्ट हामीले गरिसक्यौँ, सारिसक्यो होला सबैले। सेकेन्ड पार्ट हेरौँ अब। यो क्वेसनको फर्स्ट पार्ट हेरौँ है, डेफिनेसन त हामीले लेखिसक्यौँ। अब फर्स्ट पार्ट थियो, के को डेरिभेटिभ निकाल्नलाई भनेको थियो? 1 बाई अन्डर रुट कति? 5x minus कति थियो हेर त? 5x minus 2, 5x minus 2। यो यसको डेरिभेटिभ निकाल्न भनेको छ होइन? डेरिभेटिभ निकाल्नको लागि फर्स्ट प्रिन्सिपलबाट निकाल्नको लागि, त्यो अघिको डेफिनेसनबाट निकाल्नको लागि हामीले पाँचवटा स्टेप्सहरू पढेका थियौँ। पहिलो स्टेप्स के रहेछ? यो क्वेसनलाई एफएक्स मान्ने। Let fx equal to question कति रहेछ भन्नुहोस् त? 1 by root under 5x minus 2। यहाँ हेर्नुहोस् है, यसलाई सजिलो बनाउँदैछु। यसलाई 1 बाई रुटलाई त 5x minus 2 को पावर हाफ लेख्न पाइन्छ नि, पाइन्छ कि पाइँदैन? अझ यो पावरलाई माथि लाने हो भने, एक्सप्रेसनलाई माथि लाने हो भने इन्डिसिसबाट यसलाई लेख्न पाइन्छ 5x minus 2 को पावर माइनस हाफ। ठिक छ? First step complete. First step भनेको क्वेसनलाई एफएक्स सपोज गर्ने, ठिक छ? सेकेन्ड स्टेप भनेको एफएक्स प्लस एचको भ्याल्यु निकाल्ने। एक्सको ठाउँमा यहाँनिर एक्स प्लस एच राख्ने। राइट साइडमा पनि यहाँ एक्सको ठाउँमा के राख्नुपर्ने होला? X plus h। हेर्नुहोस् त, 5 छँदैछ, यो एक्सको ठाउँमा कति? एक्स प्लस एच माइनस 2 छँदैछ, को पावर माइनस हाफ छँदैछ। यसलाई सजिलो बनाइदिउँ, 5ले गुणा गरिदिउँ। 5ले गुणा गर्छस् भने कति हुन्छ? 5x plus 5h minus 2 को पावर माइनस हाफ। यही हुन्छ नि, होइन? Second step complete. Third step मैले के भनेको थिएँ? डेरिभेटिभको डेफिनेसन लेख्ने हो। अघि जुन हामीले डेफिनेसन लेखेका थियौँ, त्यो डेफिनेसन अनुसार डेरिभेटिभ त कति हुँदो रहेछ? एफ ड्यास एक्स अथवा डिवाई बाई डिएक्स भनेको कति हुँदो रहेछ? डेफिनेसन के थियो? यो limit h tends to 0 fx plus h minus fx by h। यी त्यो डेफिनेसन होइन त? तिन स्टेप कम्प्लिट भयो। चौथो स्टेप भनेको यो डेफिनेसनमा एफएक्स प्लस एच युज भएको छ, जसको भ्यालु हामीले यहाँ निकालेका छौँ, राखिदिने। एफएक्स युज भएको छ, जसको भ्यालु दिएको छ यहाँ, त्यो पनि राखिदिने। पछि यो डेफिनेसनमा एफएक्स प्लस एच र एफएक्सको ठाउँमा माथि भएका यी दुईटा भ्यालुजहरू सब्स्टिट्युट गर्ने, ठिक छ? भ्यालु सब्स्टिट्युट गर्नुहोस् त, कति आउँछ? लिमिट एच टेन्ड्स टु 0 जस्ताको तस्तै एफएक्स प्लस एचको ठाउँमा यो भ्याल्यु 5x plus 5h minus 2 को पावर माइनस हाफ माइनस एफएक्सको ठाउँमा यो भ्याल्यु 5x minus 2 को पावर माइनस हाफ कामुनि यो एच जस्ताको तस्तै। चार स्टेप कम्प्लिट। डेरिभेटिभको काम भइसक्यो। अब हामीले लिमिट निकाल्ने हो के? लिमिट निकाल्नको लागि अब यहाँ हामीले फर्मुला युज गर्ने। लिमिटमा हामीले फर्मुला पढेका थियौँ, माथिको मेट्दैछु। फर्मुला एउटा पढेका थियौँ यस्तो के, limit x tends to a x को पावर n minus a को power n by x minus a को भ्यालु हुँदो रहेछ n a को पावर n minus 1। यो थियो नि फर्मुला। तर यो फर्मुला लगाउनको लागि यहाँनिर x छ भने यहाँ पनि x हुनुपर्ने, यहाँनिर a छ भने यहाँ पनि a हुनुपर्ने, यो दुईटा मिलेको हुनुपर्ने, पावर पनि सेम हुनुपर्ने, होइन? पावर यहाँ माइनस हाफ माइनस हाफ मिलेको छ, सेम छ। मिलेको के छैन भने यो माइनस हाफको बेस जुन यहाँनिर छ नि, तल हुनु पर्थ्यो, छैन है त। यहाँ माइनस हाफको बेस 5x minus 2 जुन देखिरहेछौ, तल हुनु पर्थ्यो, छैन। त्यो हामीले बनाउने। मजाले बुझेको छ? अबको स्टेपमा के गर्दैछु म? यसको बेस यहाँ कपी गर्दैछु, यसको बेस यहाँ कपी गर्दैछु। हेर त के होला नि, यो होला लिमिट h tends to 0 जस्ताको तस्तै माथिको 5x plus 5h minus 2 को पावर माइनस हाफ जस्ताको तस्तै यो माइनस 5x minus 2 को पावर माइनस हाफ जस्ताको तस्तै। गर्नु के पर्ने हो? यो बेस यहाँनिर 5x plus 5h minus 2 यहाँनिर माइनस यो बेस यहाँनिर 5x minus 2 यहाँनिर बनाउनु पर्थ्यो। अब बनाउन त हामीले बनायौँ, तर बिगारेर बनाउन पाइँदैन नि त।
अब हेर न, यो प्लस 5x यहाँ माइनस 5x होला, क्यान्सल होला। यो माइनस 2 माइनस यहाँलाई गुणा गरेपछि प्लस 2, यो पनि क्यान्सल होला। भनेपछि बाँकी कति होला त? 5x बाँकी होला। तर थियो कति? एच मात्रै थियो। भनेपछि 5 बढी भएको हो कि होइन? त्यो 5लाई ब्यालेन्स गर्नु पर्यो कि परेन? तलको 5लाई ब्यालेन्स गर्नको लागि यहाँ मल्टिप्लाई बाई 5 गर्ने, ठिक छ? अब माथि यसमा त फर्मुला लाग्छ, यो फर्मुला लगाउँ। लेखिदिउँ, पावरले गुणा गर्ने, एनले गुणा छ नि, पावरले गुणा छ होइन? पावर कति रहेछ यहाँ? माइनस हाफ, माइनस हाफले गुणा गर्ने। सेकेन्डको पावर, ए को पावर एन छ नि, ए को पावर एन, त्यहाँबाट एक घटाउने। यो सेकेन्ड भनेको 5x minus 2 को पावर माइनस हाफ, त्यहाँबाट के गर्ने? एक घटाउने। यही न हो नियम। कति हुने भयो हेर्नुहोस् त, यो माइनस 5 अपन 2, माइनस 1ले 5लाई गुणा गर्दा माइनस 5 बाई 2, 5x minus 2 को पावर यहाँ एलसिएम गर्ने हो भने माइनस 3 बाई 2 आउँछ। अब फेरि पनि लास्टमा के गरौँ भने माइनस 5 माथि छँदैछ, 2 तल छँदैछ, पावर नेगेटिभ भएकोले इन्डिसिसबाट तल लगेर पोजिटिभ बनाइदिउँ, 5x minus 2 को पावर 3 अपन that's the answer. त यो 22 नम्बरकै बीमा सोधेको छ, evaluate integration log x dx। यो नलेखे पनि हुन्छ, किनकि लोगारिथमले नेगेटिभ नम्बरलाई त मेजरै गर्दैन, अझ जिरोलाई पनि मेजर गर्दैन, पोजिटिभ हुनैपर्छ होइन? दिएको छ यहाँ, नदिए पनि हुन्थ्यो, यसको कुनै मिनिङ छैन है त। यसको इन्टिग्रेसन निकाल्ने हेर है सोलुसन, के को इन्टिग्रेसन निकाल्ने हो? लग एक्स डिएक्स को भ्यालु निकाल्ने। यहाँ सुन है, तिमीहरूले यसलाई यो यसको टेक्निक तिमीहरूलाई मैले पढाएको छु कि लग मात्रै आएको छ भने यसलाई लग एक्स छँदैछ इन्टु 1 गरिदिने, इन्टु 1 गर्दा केही बिग्रिन्छ? इन्टु 1 गरिदिने अनि इन्टिग्रेसन बाई पार्ट्स लगाउने, प्रोडक्ट रुल अफ इन्टिग्रेसन लगाउने क्या। प्रोडक्ट रुल अफ इन्टिग्रेसन तिमीहरूलाई मैले पढाएको थिएँ, यहाँ त बिर्सिसक्या होला। You into भी को इन्टिग्रल हुँदो रहेछ, फर्मुला लेख्दैछु म, you into भी को इन्टिग्रल हुँदो रहेछ यु जस्ताको जस्तै भी को इन्टिग्रल माइनस you को डेरिभेटिभ भी को इन्टिग्रल र आउने होल रिजल्टको पनि इन्टिग्रल। हेर्न सिकाएको थिएँ, फर्स्ट इन्टु सेकेन्ड हुँदा फर्स्ट जस्ताको जस्तै सेकेन्डको इन्टिग्रल, फर्स्टको डेरिभेटिभ सेकेन्डको इन्टिग्रल र आउने होल रिजल्टको पनि इन्टिग्रल। योभन्दा अगाडि मैले तिमीहरूलाई भनेको थिएँ कि फङ्सनले यो रुल सेटिस्फाई गरेको छ कि छैन हेर्ने, ILATE भनेपछि पहिला लग आउँछ अनि अल्जेब्रा आउँछ होइन? यहाँ पहिला लग छ अनि 1 भनेको अल्जेब्रा हो, मिलेकै छ, छ कि छैन? मजाले सबैले बुझेको हो। अब यो रुल लगाइदिने, यो फर्मुला लगाइदिने, यो फर्मुला अनुसार कति होला ध्यान दिएर सुन्नुहोस् त। फर्स्ट जस्ताको जस्तै लग एक्स जस्ताको जस्तै सेकेन्डको इन्टिग्रल 1को इन्टिग्रल, मजाले बुझेको छ सबैले? माइनस फर्स्टको derivative, derivative of log x, सेकेन्डको integral 1को integral र जुन रिजल्ट आउँछ यो रिजल्ट, त्यो रिजल्टको पनि इन्टिग्रल। यही न हो फर्मुला, मजाले बुझेको छ सबैले? अब यहाँ हेर्नुहोस् त, लग एक्स जस्ताको जस्तै 1को इन्टिग्रल गर्ने कति हुन्छ? एक्स। यहाँ लेख्नु र अगाडि लेख्नु पनि एउटै कुरा। माइनस लग एक्सको डेरिभेटिभ हुन्छ 1 बाई एक्स, फेरि 1को इन्टिग्रल कति हुन्छ? एक्स, यो बाहिरको डिएक्स जस्ताको जस्तै। मजाले बुझ्यो? ध्यान दिएर सुन न, लग एक्स जस्ताको जस्तै छ, 1को इन्टिग्रल कति? एक्स। 2 थियो भने 2x, 3 थियो भने 3x, बुझिरहेछ नि? फेरि यहाँ लग एक्सको डेरिभेटिभ कति? 1 बाई एक्स, फेरि 1को इन्टिग्रल कति? एक्स, होइन त? यो एक्स र यो एक्स काट्यो, अनि कति बाँकी भयो त? यो एक्सलाई अगाडि नै लेखिदिउँ न, एक्स लग एक्स भयो। अब यहाँ काटिसकेपछि 1 नै बाँकी छ, फेरि 1को इन्टिग्रल कति नि? एक्स। अब इन्टिग्रल हटिसकेपछि एउटा आर्बिटरी कन्स्ट्यान्ट नै आउँछ। र अब 22 नम्बरकै सी नम्बर गर्दैछौँ हामी। अघि नै भनिसकेका थिएँ कि 22मा ए, बी र सी छ है मोडल क्वेसनमा। ए नम्बरमा के थियो? First question define derivative, find the derivative by first principle एउटा क्वेसन थियो। बी नम्बरमा के थियो? इन्टिग्रेसन निकाल्नु पर्ने लग एक्सको। र सी नम्बरमा हेर है, यो एप्लिकेसन अफ डेरिभेटिभ क्वेसन दिएको छ। एउटा कर्भ दिएको छ y equal to 4x। यो कर्भले एक्स एक्सिसमा यी दुईटा पोइन्टको बिचमा बाउन्ड गर्ने एरिया निकाल्नु भनेको छ। हेर है, हामीले पढेका थियौँ यो कर्भ कस्तो होला, we don't know होइन, कोर्न सकिन्छ। एकछिनको लागि यसको कर्भ छ भनेर मान न होइन त। कर्भ के रहेछ? Y equal to 4x cube रहेछ। अब यहाँ दुईटा पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ हेर न, एकछिनको लागि यो x equal to 2 भनेर सपोज गर र यो पोइन्ट भनेको x equal to 4 हो भनेर सपोज गर। अब x equal to 2 र x equal to 4 को बिचमा यो कर्भले एक्स एक्सिसमा बाउन्ड गरेको एरिया त यो एरिया न हो, यो एरिया निकाल्न भनेको छ। This is the application of integration. यो ए को भ्यालु निकाल्न भनेको छ, एरियाको भ्यालु निकाल्न भनेको छ। मजाले बुझ्यो? सबैले बुझिरहेछ नि? हामीले पढेका थियौँ कि एक्स इक्वल टु ए र एक्स इक्वल टु बी को बिचको एरिया है निकाल्ने एरिया फर्मुला यो हुन्थ्यो, इन्टिग्रेसन ए देखि बीसम्म why dx, यो हुन्थ्यो फर्मुला, ए निकाल्ने फर्मुला होइन, यही फर्मुला युज गर्ने हो। ए को ठाउँमा कति राख्ने हो? बी राख्ने हो। बी को ठाउँमा कति राख्ने हो? 4 राख्ने हो। र वाइ को ठाउँमा वाइ को भ्यालु यहाँ दिएको छ त्यो राखिदिने हो, होइन त? हेर्नुहोस्, here y equal to कति दिएको छ भन्नुहोस् त? 4x cube. ए को भ्यालु कति दिएको छ हेर्नुहोस् त? 2। बी को भ्यालु कति दिएको छ? 4। यो ए हो र यो बी हो है त। Hence required area equal to area निकाल्ने फर्मुला हुन्छ इन्टिग्रेसन ए देखि बी सम्म वाइ डिएक्स, होइन त? इन्टिग्रेसन ए को ठाउँमा ए को भ्यालु 2 देखि कहाँसम्म? 4 सम्म। वाइ को ठाउँमा वाइ को भ्यालु कति? 4x cube. 4 त कन्स्ट्यान्ट हो, बाहिर निकाल्ने एक्स क्युब डिएक्स, होइन त? सबैले बुझिरहेछ नि? अब माथिको म मेट्दैछु, हेर त। 4 जस्ताको जस्तै एक्स क्युबको इन्टिग्रेसन कति हुन्छ? पावर रुल लगाउँ त, यहाँ पावरमा एक जोड्ने, कति भयो? त्यसैले भाग गर्ने होइन र? कहाँदेखि कहाँसम्म? 2 देखि 4सम्म। यो बाहिरको यो 4 र यो तलको 4 काट्यो। पहिला एक्सको ठाउँमा 4 राख्नुहोस्, 4 को पावर 4। अब एक्सको ठाउँमा 2 राख्नुहोस्, 2 को पावर 4। 4 को पावर 4 कति हुन्छ? 256 हुन्छ। निकाल त, 4 चौको 16, चौका 64, चौको 256 त हो नि, होइन? दुईको पावर 4 भनेको दुई दुनी चार, दुनी आठ दुनी 16। 256बाट 16 घटाइछ भने कति हुन्छ? स्क्वेयर युनिट्स लेख्न नबिर्सिनु, किनकि यो एरिया हो।